हुन्छ, सबैजनालाई जय मसीह छ अनि स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जतिजना भेला हुनुभएको छ, जतिजना जोडिनु भएको छ, जतिजनाले सुन्दै हुनुहुन्छ, म तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु च्यानलमा। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। प्रार्थनामा आफ्नो विषय केही छ भने तपाईँले कमेन्ट्समा आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि भिडियोलाई तपाईँले लाइक गरेर भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने बानी चाहिँ गर्नुहोला, किनभने भिडियो सेयर गर्नु भनेको हामीले धेरैलाई सुसमाचार सुनाउनु पनि हो। त्यही कारण तपाईँहरूले भिडियोलाई सेयर गरेर च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। आज हामी परमेश्वरको वचनद्वारा केही कुराहरू सिक्नेछौँ, त्यसपछि हामी तुरुन्तै प्रार्थनातिर जानेछौँ। आउनुहोस् हामी परमेश्वरको वचनलाई हेरौँ। अनि आज म तपाईँलाई बताउनेछु मेरो प्रियहरू, तपाईँको जीवन जब एकदमै समस्याले घेरिएर चारैतिरबाट घेरिएर तपाईँ चाहिँ अब एक्लो फिल हुन्छ तपाईँलाई, तपाईँ वाक्का दिक्क बन्नुहुन्छ समस्यादेखि, त्यो अवस्थामा अब के गर्ने भनेर आज म तपाईँलाई सिकाउँछु। यदि तपाईँको जीवनमा चारैतिरबाट समस्याले पेलिनु भएको छ, तपाईँ अटिनु भएको छ, तपाईँ यता गरौँ भन्दा पनि हुँदैन, उता गरौँ भन्दा पनि हुँदैन, प्रार्थना पनि गराएकै हुनुहुन्छ, आफै पनि प्रार्थना गर्नुभएको छ, बाइबल पढ्नुभएको छ, तपाईँ सामर्थ्य पास्टरहरूलाई भेटेर, ठुलोभन्दा ठुलो पास्टरहरू भेटेर तपाईँले प्रार्थना गराउनु भयो, ले ह्यान्ड प्रेयर गर्नुभयो, र पनि तपाईँको जीवनमा कुनै पनि सुधार छैन, केही छैन, जीवन देखेर वाक्क दिक्क हुनुभएको छ भने कतिको माइन्डमा आउँछ अब म सुसाइड गरिदिन्छु, कतिको माइन्डमा आउँछ या सेवकाई भन्ने कुरा नि यस्तै रहेछ, कतिको माइन्डमा आउँछ या अब म केही पनि गर्दिनँ, म अब सेवा नि गर्दिनँ, भेवा नि गर्दिनँ, विश्वासी पनि हुँदिनँ, म अब चर्च पनि जान्नँ। कतिको मनमा हुन सक्ला अरे म के गरौँ, मेरो जीवन देखेर म वाक्क भएको छु वाक्क। तर आज म तपाईँलाई बताउन चाहन्छु, अब जीवन देखेर वाक्क हुने होइन, तर आफ्नो वरिपरिको वातावरणलाई चेन्ज गर्नुहोस् मेरो प्रियहरू। आमेन। जब तपाईँले आफ्नो वरिपरिको वातावरणलाई मिलाउनुहुन्छ, त्यो वातावरणलाई मिलाइसके पछाडि तपाईँको जीवनमा परमेश्वरको काम अटोमेटिकली हुन थाल्छ। वरिपरिको वातावरणलाई पहिला परिवर्तन गर्नुहोस्, वरिपरिको सिचुएसनलाई पहिला परिवर्तन गर्नुहोस्। तपाईँको जीवनमा भएका ती सिचुएसनलाई तपाईँले बदल्नुहोस्। तपाईँ पहिला कसरी प्रार्थना गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो सबैलाई मिलाउनुहोस्। प्रभुले काम गर्नुहुन्छ। तपाईँलाई लाग्न सक्ला अहिले मेरो जीवनमा केही भएन, तपाईँ वाक्क पर्नुभएको छ, तपाईँ दिक्क हुनुभएको छ लाइफ देखेर भने, अब दिक्क वाक्क हुने समय होइन, अब के गरौँ भनेर प्रश्न गर्ने समय होइन, जति गरे नि यस्तै रहेछ भनेर अब अड्किने समय होइन मेरो प्रिय। यो समय भनेको अब तपाईँ परमेश्वरसँग घनिष्ठ भएर एकान्तमा समय गुजार्ने हो, वरिपरिको वातावरणलाई मिलाउने हो, आफ्नो सेड्युललाई मिलाउने हो, आफ्नो सेड्युललाई मिलाएर परमेश्वरको नजिक कसरी हुन्छ आफू जाने हो। अब त्यसले गर्दा तपाईँ परमेश्वरको नजिक पुग्नुहुन्छ, जसले गर्दा तपाईँको जीवनमा परमेश्वरका कामहरू तपाईँले देख्नुहुन्छ मेरो प्रियहरू। हामी धेरै जस्तो व्यक्ति के गर्छौँ भन्दा आपद सङ्कटको बेलामा हामीले बिर्सिन्छौँ। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, आपद समस्या आएको बेलामा तपाईँ आराधना र उपवास प्रार्थना गर्न चाहिँ नबिर्सिनुहोस्, आफ्नो सेड्युललाई मिलाउन नबिर्सिनुहोस्। यो बेला तपाईँ उपस्थितिमा, परमेश्वरको उपस्थितिमा बसेर समय गुजार्नुहोस्। जब समस्या आउँदा भनौँ न अब हल भएका बुक्सहरू पढ्नुहोस्, जस्तै दाउदले गोलियतलाई मारेको, यहोशापातले अब उनको विरोधमा आएका विरोधीहरूलाई लखाटेका, आशाले उनको विरोधमा आएका उनलाई लखाटेका समस्या आएको नि त, त्यहाँनिर समस्या आउँदा कसरी विजय भए तिनीहरू, त्यो कुराहरू हेर्ने। येशू ख्रीष्टले कसरी चाहिँ समस्या आउँदा फेस गर्नुभयो, चेलाहरूले कसरी फेस गरे, सबै कुराहरू पढ्ने मेरो प्रियहरू। अनि त्यही अनुसार तपाईँले पनि फेस गर्ने, त्यही अनुसार तपाईँ पनि अगाडि बढ्ने, त्यही अनुसार तपाईँ पनि अब परमेश्वरले जस्तो सिकाउनुहुन्छ बाइबल अनुसार, त्यही अनुसार तपाईँलाई कसरी अगुवाई हुन्छ त्यो अनुसार तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। वाक्का दिक्का मानेर एक ठाउँमा थन्केर केही पनि काम छैन है। यो बेला तपाईँ आराधना गर्नुहोस्। म त अझ के भन्छु भन्दा कतिजनाले त प्रार्थना गर्न झ्याउ लाउँछ कि, प्रार्थनै गर्न झ्याउ लाउँछ मलाई त। म भन्छु तपाईँ त्यस्ता व्यक्तिहरू आराधना गर्नुहोस्, परमेश्वरलाई उचाल्नुहोस्, प्रशंसा दिनुहोस्। तपाईँ सङ्कटको बेलामा पनि तपाईँले परमेश्वरलाई उचाल्ने काम गर्नुभयो भने त झन् तपाईँको जीवन कस्तो होला सोच्नुहोस् न।
सङ्कट भइरहेछ। ल हेर्नु, पावल सिलासले क्या अरे थाहा तपाईँहरूलाई? जब उनीहरूलाई आपद विपद आयो नि, खुट्टामा ठिङ्गुरो ठोकेर जेलमा छडी लाएर साङ्लाले बाँधेर राखिरहेछन्। पुरा आधा राततिर सुत्ने ठाउँमा उठेर पुरा स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ भन्दै परमेश्वरको आराधना गर्न थाले। आमेन। जब आराधना भयो के भयो? स्वर्ग खोलियो उनीहरूको लागि। समस्या थियो, आपद थियो, विपद थियो, समस्याले घेरिरहेको थियो, अटाएको थियो, दबाएको थियो, तर पनि उनीहरू डराएनन्। उनीहरू चाहिँ आराधना गरे परमेश्वरको। उनीहरूले परमेश्वरलाई उचाल्ने काम गरे। समस्याको बेलामा रोरा करार, यो धेरै छ, वाक्का भए म त प्रभुको सेवा गर्दा गर्दा जहाँ गए कुटाइ खाएको छु, जहाँ गए पिटाइ खाएको छु, जेलमा हालेको छ, मेरो जीवन यस्तै हो र भनेर आत्तिने काम होइन, तर परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई प्रशंसा दिने, परमेश्वरलाई उचाल्ने काम गरे येशूको नाममा। आमेन। तपाईँले पनि त्यही गर्नुपर्ने जरुरी छ मेरो प्रियहरू। वाक्का भए, मेरो जीवन देखेर अशान्ति आयो मलाई, यो भयो त्यो भयो फलानु भयो ढिस्कानु भयो भन्दा पनि त्यो समस्यालाई फेस गरेर तपाईँ आराधना सहित, प्रार्थना सहित, परमेश्वरको घनिष्ठ उपस्थितिलाई रोजेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको लाइफलाई चेन्ज गर्नुहोस्। तपाईँको प्रार्थनाको महल मिलिरहेको छैन भने प्रार्थनाको महललाई मिला, मेन त पहिला घर सफा गर्नुहोस्। तपाईँको घर सफा छैन भने पनि तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने हुन्छ। जहाँ फोहोर छ नि त्यहाँ परमेश्वर बस्नुहुन्न भन्छ बाइबलले पनि। फोहोर भएको ठाउँ परमेश्वरलाई मन पर्दैन अरे क्या, फोहोर भएको ठाउँ। त्यही कारण सफा गर्नुहोस् घर पहिला। घरलाई सफा गरेर महललाई शान्ति बनाउनुहोस्, त्यसपछि हृदयमा शान्ति आउँछ। ए कपडा यता फालेको छ, उता खुट्टाले कुल्चेको छ, हिलो भएको खुन्टो भित्र लिएर आएको छ है, फोहोरै फोहोर बनाएको छ, उता चुलो त्यस्तै, उता भाँडा त्यस्तै, उता टेबल त्यस्तै, उता तपाईँको सोफा त्यस्तै, उता कोठा त्यस्तै, ए कपडाहरू गनाएर पुरै त्यो धुने कपडाहरू गनाएर त्यहाँ हैरान भइरहेको छ। त्यस्तो त्यस्तो महल बनाएर तपाईँ बस्नुहुन्छ भने त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुँदैन। परमेश्वरको उपस्थिति त्यस्तो ठाउँमा हुँदैन जहाँ फोहोर छ। परमेश्वरको उपस्थिति त्यस्तो ठाउँमा हुन्छ जहाँ सफा छ। अरू परमेश्वरलाई फोहोर मन पर्दैन, अरू परमेश्वरलाई सफा कुरा मनपर्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। ए कचडा बनाएर कोही त हुन्छ नि त। तपाईँ यदि गाडी चलाउनुहुन्छ, तपाईँको बिजनेस चलिरहेको छैन भने तपाईँको गाडीलाई तपाईँले धुनुहोस्, सफा गरेर सफा राख्नुहोस् आफ्नो गाडीलाई, अनि चलाउनुहोस्। कस्टमरको लाइन लाग्न थाल्छ यीशुको नाममा। ए गाडीमा यता पनि हिलो लगाएको छ, उता पनि हिलो लगाएको छ, जिन्दगीमा कहिले गाडी सफा गर्ने, त्यसमा परमेश्वर कसरी गर्नुहुन्छ? परमेश्वर भाग्नुहुन्छ फोहोर नभएको ठाउँमा त। त्यो कारणले हाम्रो वातावरण हामी आफैले म्यानेज गर्नुपर्ने हुन्छ। अघि मैले भने नि, वरिपरिको महललाई मिलाउने अनि आफ्नो समय प्रेयर्समा गुजार्ने, आराधना गर्ने, परमेश्वरलाई महिमा दिने काम गर्नुहोस्। यस्तो यस्तो रीतिले तपाईँको लाइफ चेन्ज हुन थाल्छ, यस्तो यस्तो रीतिले तपाईँको लाइफहरू बदलिन थाल्छ। तपाईँको लाइफ सेम रहँदैन, तपाईँको जीवन सेम रहँदैन। येशूको नाममा अचानक तपाईँको जीवनमा ठुलो बदलाव तपाईँले छिटै देख्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यो कारणले जानुहोस्, आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, रोज्नुहोस् प्रभुको उपस्थितिलाई, जीवन सेम नरहोस् भनेर। आउनुहोस् हामी प्रार्थनामा जाउँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, छिटै जमिन लिँदैछौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही आर्थिकमा प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। अनि प्रभुको भवनको लागि, प्रभुको राज्यको लागि पनि तपाईँले हात बढाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ, लोकेसन लिएर लोकेसन बुझेर तपाईँ आउन सक्नुहुन्छ। अनि हाम्रो अब कार्तिक महिनामा हिलिङ क्रुसेड हाम्रो हुँदैछ। अब डेट एक्ज्याक्टली मैले फिक्स गरेको छैन, तर कार्तिकको महिनामा छिटै हुँदैछ। कार्तिकको 15 गतेभित्र हुने हो। अब 15मा हुन्छ कि 8मा हुन्छ फिक्स छैन, तर म प्रार्थनामा बसिरहेको छु, म सोधिरहेको छु। अनि प्रभुले मलाई अगुवाई दिने बित्तिकै म भनिहाल्छु कार्तिक यति गते हुन्छ। त्यो सबैजना तयार अवस्थामा बस्नुलाई एकदमै प्रभुको ठुलो काम हुनुपर्छ यो छुट्टी। अनि तपाईँहरू धेरैजनालाई सिट एभाइलेबल छ, तपाईँ चाहिँ फोन गरेर यदि क्रुसेडमा आउने हो भने र हाम्रो नाम टिपाउनु, जहिले क्रुसेड भए पनि हामीलाई सूचना दिनुहोला भनेर तपाईँले भन्न सक्नुहुन्छ अहिलेदेखि। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जसजना मलाई हेरिदिन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी निस्केर जानको लागि। शाखा ला रा गा दा ना बाहा शाखा दा ना मा, जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू राख्नुहोस् आफ्नो बिमारीको स्थानमा हात राख्नुहोस्। शाखा ला रा बाबा जाओ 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 जाओ, नाखा नाका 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 नाका, जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। प्रभु येशूले कोर्रा खाएर हामी निको भइसकेको हो। लेखिएको छ उहाँकै चोटद्वारा हामी निको भइसकेका छौँ। प्रभु येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरू कमान्ड गर्छु म निस्किनको लागि। चलो जाओ जाओ, फायर फायर फायर, आगो आगो, फायर आगो, फायर आगो, हरेक बिमारीहरू जाओ जाओ जाओ, भग येशू मसीहको सामर्थ्य नाममा निस्की। लेखिएको छ प्रभुले हाम्रो हो आफूले कोर्रा खाएर हामीलाई निको पार्नु भएको छ। हरेक बिमारीहरू जाओ, कमान्ड गर्छु। हर रिपोर्टहरू नर्मल होस् येशू मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु म। ओ हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल चल भाग येशू मसीहको सामर्थ्य नाममा। ओ ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा। हर जन्डिस, मलेरिया, डेङ्गु जाओ येशूको नाममा। एपेन्डिक्स जाओ येशूको नाममा। मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ, किडनीको बिमारी जाओ येशूको नाममा। हर पत्थरी जाओ, ओ पाठेघरमा समस्या जाओ, पित्तथलीमा समस्या जाओ, किडनीको बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी जाओ, एचआईभी बिमारी, एड्स बिमारी भाग येशूको नाममा। टन्सिल बिमारी भाग येशूको नाममा। अन्धापन जाओ येशूको नाममा। बहिरापन जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा चल भाग, फायर। रेहान्दला मशकदन मन्दन गरग लग दन गन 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 गल गर मन्दल भैया मन्दन मशकदन मन जाओ जाओ जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हर समस्याहरू जाओ जाओ, कमान्ड गर्छु येशू मसीहको नाममा। फायर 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 येशूको नाउँमा। बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा होस्। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा परेको छ। फक दुष्ट आत्मा येशूको नाममा। हरेक नसाका आत्माहरू निस्की चल छोड भाग। हर नसा, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, हर किसिमको नसाहरू गराउने दुष्ट आत्मा डढिजा, पवित्र आत्माको आगोले डढिजा येशू मसीहको सामर्थ्य नाममा। हर नसा खत्तम होस्। बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा होस्। हो राइट now गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने हरेक किसिमको नसाहरू खत्तम भएकोमा घोषणा गर्छु। देश विदेश जाने द्वारहरू खुलोस् राइट now. देश विदेश जाने द्वारहरू खुली जा येशूको नाममा। देश विदेश जाने द्वार खुलोस् आज म प्रार्थना गर्छु। देश विदेश जाने द्वार खुलोस् आज म प्रार्थना गर्छु येशूको नाममा। ओ मेरो परमेश्वर, भिजा लागोस् राइट now, कन्ट्रीहरूमा जान सकुन्, बेस्ट कन्ट्रीमा। ओ येशूको नाममा म प्रार्थना गर्छु। जबहरूमा उन्नति होस्, प्रमोसन होस् मेरो परमेश्वर, स्यालेरीहरू बढोस् येशूको नाममा। ओ गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाममा। ओ मेरो परमेश्वर, घर जग्गा जमिन गाडी बेच्न अथवा लिन खोज्नु भएको छ, आशिषित भइजाउन्। पिआर, ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेटहरू बनोस् येशूको नाममा। सिटिजनसिप सर्टिफिकेट बनोस्, सारा सर्टिफिकेट्सहरू येशूको नाममा मिलोस्। म प्रार्थना गर्छु। रेहान्दा नमा सकत नमन्द लबक नग नग नख रक लक रब। जाओ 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 येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाममा जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। हरेकको जीवनमा मिराकल्स होस्, हरेकको जीवनमा मेरो प्रभु चङ्गाई र छुटकारा होस्, बन्धन तोडियोस्, शैतानको प्लानहरू क्यान्सल भएर प्रभु येशू मसीहको नाउँमा राइट now miracle सुरु होस् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु, गर्भ बन्द छ खुलिजा, बाँझपन खतम होस् येशूको नाउँमा। गर्भ खुलेर आशीर्वादित भइजाउन्, ब्लेस। हर प्रभु महिना मारी हुँदा गडबडी जाओ येशूको नाउँमा। ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाउँमा। ओ गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाउँमा। छोराछोरीलाई म ज्ञान बुद्धि बोल्छु मेरो प्रभु, पढाइ आओस् येशूको नाउँमा। म प्रार्थना गर्छु प्रभु, बढी मोबाइल चलाउने बानीहरू भाग येशूको नाममा। मोबाइल चलाउने बानीहरू रद्द गर्छु येशूको नाउँमा। प्रभु तपाईँको महिमा होस् मेरो परमेश्वर, तपाईँले कोर्रा खाएर हामीलाई निको पार्नुभएको छ। म विश्वास गर्छु मेरो प्रभु, हरेकको जीवनमा विशेष निगाह र अनुग्रह बोल्छु। धन्यवाद मेरो खुदा। साथै म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ हरेकको जति पनि ऋणहरू छ त्यो ऋणबाट आजाद भइजाउन् येशूको नाउँमा। फसेको पैसा आओस् आज येशूको नाउँमा। द्वारहरू खुलोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो प्रभु। लेवी 26:9 अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। तपाईँको करार मेरो प्रभु तपाईँले स्थापित गर्नुहोस्। म प्रार्थना गर्छु येशूको नाउँमा। Bless in Jesus name. येशू मसीहको सामर्थ्य नाममा प्रभु येशूले कोर्रा खाएर हरेकलाई निको पार्नुभएको छ। तपाईँले भन्नु यर्मिया 33:6 म मेरो प्रजालाई निको पार्नेछु र प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु। प्रभु निको पार्नुहोस्, शान्ति र सुरक्षा दिनुहोस्, तपाईँको हातमा सुम्पिन्छु। राइट now येशूको नाउँमा तपाईँले निको पार्नुभएको छ, शान्ति दिनुभएको छ। म घोषित गर्छु, सबै महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू तपाईँले पढाउन सक्नुहुन्छ। यही नम्बर हाम्रो ई सेवामा पनि छ। तपाईँहरूमध्ये यदि कोही ई सेवामा सहायता गर्ने इच्छा छ भने तपाईँ ई सेवामा पनि डाइरेक्ट प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। अनि वाट्सएपमा तपाईँ हाम्रो सम्पर्क गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ यदि तपाईँलाई सहायता गर्ने इच्छा छ प्रभुको राज्यको लागि भने। अनि अर्को कुरा, पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा जतिसुकै ठुलो समस्या भए तापनि प्रभु येशूले हल गर्नुहुनेछ। अनि हाम्रो प्रार्थना पनि छ, हामी प्रार्थनामा सम्झिनेछौँ। अगाडि बढ्नुहोला। सबैजनालाई जय मसीह।